वास्तवमा यहाँको आर्टिस्टहरू चाहिँ धेरै सजिलो राम्रो, जहाँ बोलाए पनि दुई छाक खाना दिनुहोस् अनि दिनको 2000को पारिश्रमिक दिए पनि तपाईँको भित्ता रङ्गाइदिनुहुन्छ, क्यानभसमा कलर बनाएर तपाईँको घरहरू सजाइदिनुहुन्छ। त्यतिसम्मको संस्थालाई गर्न चाहिँ इच्छुक हुनुहुन्छ कि। अस्ति देवदहमा पनि त भयो नि होइन, देवदहमा बनाएर त्यो उसमा राख्नुभएछ त, त्यहाँ बौद्ध के अरे लुम्बिनीको शाखा छ नि त्यहाँ, लुम्बिनी विकास कोषको शाखा त्यहाँ राख्नुभएको रहेछ। अस्ति मैले हेर्दा मेरो पनि त्यहाँ देखेँ, खुसी लाग्यो। र त्यही भएर यहाँको साथीहरू त धेरै राम्रो सरल, जुनसुकै नगरपालिकाले बोलाएर क्यानभस र कलर पनि उहाँबाट पाइरहेका छौँ क्या हामीले। खालि तपाईँहरूले खाना खुवाउनुहोस्, नास्ता खुवाउनुहोस् 2 दिनको र दिनको 2-2 हजारले 4000 दिनुहोस् भन्दा नि त्यो आँट नआउने भनेपछि त उहाँहरूले नबुझेरै होला कला।
Batauli Guff. Presented by Ghumne Kitab in collaboration with Sky International College, Manigram, Tilottama.
Sir नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
सर आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ आफ्नै पेसा व्यवसायमै एचबी आर्टकै कामहरूमा व्यस्त रहन्छु।
अहिले अफिस कहाँ हो सरको?
यो होराइजन चोक छ, पहिला मेरो अमर पबमा थियो, अनि त्यतातिर अलि साँघुरो भएर सारेको अहिले लगभग 4 वर्ष जति भयो।
कति वर्ष यो सहरमा बिताउनु भयो तपाईँले पेन्टिङ गरेर, यो आर्ट गरेर? आर्टमा
आर्टमा त म 17 वर्षको उमेरदेखि, अहिले 64 पुगेँ, अब कति हुन्छ गणना त्यही छ। 17 वर्षको उमेरदेखि मैले सुरु गरेको, सिक्न सुरु गरेदेखि त्यहीँबाट।
अरूकोमा काम गर्नुहुन्थ्यो सुरुमा?
म सुरुमा पहिला हितङ्गा आर्ट भैरवामा गएर 6 महिना जति, त्यसपछि आसाममा गएर 3 वर्ष काम गरेँ, दिल्लीमा गएर 2 वर्ष काम गरेँ, अनि 38 सालमा आएर बुटवलमा बल्ल सुरु गरेँ।
38 सालमा पहिलो व्यावसायिक पेन्टिङ के थियो तपाईँको?
मेरो एचबी आर्ट भनेर राखेको थिएँ, साइनबोर्डहरू लेख्ने, धेरै ठुलो बोर्डहरू हुनुहुन्थेन,
पसलहरूको बोर्डहरू लेख्नुहुन्थ्यो
पसलहरूको बोर्डहरू, त्यसपछि यो चुरोट, जनकपुर चुरोट कारखानाको प्रचार प्रसार गर्ने बोर्डहरू, वाल पेन्टिङ पनि, भित्ते लेखन पनि गरेँ।
कि वाल पेन्टिङहरू, भित्ते लेखनहरू? तपाईँले पहिलो कमाइ भएको काम के थियो
मेरो पहिलो कमाइ साइनबोर्ड नै हो, साइनबोर्डहरू लेख्थेँ।
याद छ?
अनि सुरुमै राज फोटो सेन्टर, बुटवलको पुरानो स्टुडियो हो राज फोटो सेन्टर, सेन्टर लेखेर अनि उहाँको छोराकै बच्चाको फोटो राखेर यसरी देखाएको मैले बनाएको मैले याद गर्छु।
कसको लेख्नुभएको थियो? त्यो राज फोटो सेन्टर लेख्दा छेउमा अमिताभ बच्चनको कसैको बाल ठुलो भएको फोटो गराउनु पर्थ्यो होला नि,
अनि मेरै भित्तामा पनि कमल हासनको फोटो बनाएर, म चाहिँ बुटवलमा यो फोटो बनाउनेमा पहिलो व्यक्ति थिएँ म, यस्तो चित्रहरू बनाउनेमा।
पोर्ट्रेट मान्छे,
अरूले पोर्ट्रेटहरू बनाउँथेन। अनि स्टुडियोको सिनहरू पहिला पहिला फोटो खिच्थेँ नि स्टुडियो ब्याकग्राउन्ड सिनहरू सबै, त्यो टेक्निक चाहिँ मैले उतै दिल्ली आसामतिरबाट सिकेर आएको थिएँ।
फोटो स्टुडियोको ब्याकग्राउन्ड सिनहरू।
अनि यो फिल्म पोस्टरहरू पनि बनाउने आसाममा हामीले पोस्टर पेन्टिङहरू पनि गरेको थिएँ।
पहिलो कुन सिनेमाको पोस्टर गराउनु भयो?
पहिला यो अमिताभ बच्चनहरूको ठुलो ठुलो हुन्थ्यो, तर हामी त्यो भित्रको सानो पार्टमा हाम्रो गुरुहरू हुन्थ्यो, उनीहरूले ठुलो पार्ट काम गर्थे, अनि हामीले चाहिँ त्यो ब्याकग्राउन्डहरू हानिदिने, अनि त्यसमा अलिअलि कलरहरू मिसाइदिने,
यो ठुलो ब्यानरहरू सिनेमा हलको बाहिर टाँस्ने ब्यानर
ठुल्ठुलो हुन्थ्यो।
अहिले त डिजिटल आउँछ।
अहिले त डिजिटलमै भयो। पहिला
यो डिजिटल आउनुभन्दा अगाडि पेपरको पहिला पिस पिसमा आउँथ्यो होइन, जोड्ने चलन भयो बिचमा।
हजुर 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 त्यो हुन्थ्यो। अनि पहिला त अब यहाँ बुटवलमा पनि यो उसमै कपडामै लेखेर टाँग्ने चलन थियो फिल्मको पनि। अनि पछि मैले यो बोराहरू चाहिँ उसमा काठमा टाइट गरेर अनि एउटा केमिकल लगाएर त्यसमा पनि बनाएँ कि फोटोहरू। अनि चुनावमा पनि नेताहरूको फोटोहरू बनाएँ, त्यस्तो त्यस्तो गरेँ।
राम्रो कमाइ हुने सिजन कुन हुन्थ्यो? चुनाव हुन्थ्यो कि अरू व्यवसायमा?
त्यतिखेर भन्दाखेरि त राजा आउँदाखेरि श्री पाँच महाराजधिराज जय जय, श्री पाँच बडा महारानी जय जय भनेछ 42 सालसम्म थुप्रै रातो कपडामा लेख्ने, एल्मुनियम पेन्टले, अरू रङ पनि पाइन्थेन, त्यस्तो त्यस्तै रङहरू लेख्ने काम गरिन्थ्यो।
ब्यानर लेख्ने त्यो राम्रो कमाइ हुन्थ्यो,
त्यतिखेर यो जस्तो राजाको जन्मदिनहरू हुन्थ्यो नि, पुस 14 के के भन्थ्यो नि सबैमा,
सबै नगदमा कारोबार हुन्थ्यो।
त्यो सबै नगदमै हुन्थ्यो, नगदमै हुन्थ्यो।
त्यति बेला यो कला,
नगद भन्नाले बिल त दिएर बल्ल कार्यालयबाटै पाउने हो।
त्यति बेला कला क्षेत्रमा लागेर, आर्टमा लागेर, पेन्टिङमा लागेर बाँच्ने अवस्था थियो,
हजुर हजुर थियो नि बेसरी। म त सुपौलीबाट पहिलाचोटि साइकलै चलाएर आउँथेँ यहाँ, साइकल लगभग 2-3 वर्ष चलाएर आउने, बिहान बिहान चलाएर आउने, साँझ मेरो दैनिकी राम्रो छ, 3:30 बजे उठ्ने, अहिले पनि त्यतिखेर पनि उठ्ने, छिटो उठ्ने ध्यान गर्ने, आउने, काम त गरिन्थ्यो बेसरी।
सधैँ आउने जाने गर्नुहुन्थ्यो।
तपाईँले 38 सालमा सुरु गर्नुभयो बुटोलमा।
38 सालमा।
तपाईँले सुरु गर्दा धेरै थियो होला नि आर्टको यहाँ।
थिएन, एउटा हाम्रो गोल्डी आर्ट हुनुहुन्थ्यो, त्यसपछि एभरेस्ट दाई पनि पछि आउनुभयो, एउटा लिगल आर्ट भन्ने हुनुहुन्थ्यो। अनि यसरी उहाँहरूले पसल चाहिँ खोलेको गोल्डी दाईले खोल्नुभएको थियो। अनि मेरो एचबी आर्ट त म आएर यहीँ आफै बोर्डहरू मैले सुपौलबाट आएर यहाँ पहिलोचोटि दोकान खोलेको यहीँ हो।
तपाईँ भारततिर सिक्न जानुभयो,
म यहाँ 6 महिना यहाँ बसेँ। त्यसपछि मलाई अलिकति अझै केही सिकौँ जस्तो हुने कि अलिकति भित्र कौतूहलता आयो। त्यहाँबाट म भागेरै गएको आसाममा। त्यतिखेर भागेर जाने चलन थियो, अहिले त टिको लाएर पठाउँछन् विदेश। त्यतिखेर भागेर आसाम गएँ। अनि त्यहाँ एकजना बङ्गाली हुनुहुन्थ्यो, त्यहाँ editing sales and marketing company भन्ने आसामको ठुलो यो गोल्ड स्पट थम्सअप लिम्काहरू बेच्ने कम्पनी थियो, त्यसको एडभर्टाइज मैले धेरै गरेँ, अल ओभर आसाममै धेरै जस्तो 3 वर्षसम्म।
यो घरको दिवालहरूमा पेन्टिङ गर्ने हो।
भित्ताहरू लेख्ने, अनि यो के अरे यो दोकानहरूमा पनि लेख्ने, सबै त्यस्तै ट्रेसिङमा काम गर्थेँ सुरु सुरुमा। पछि पछि म आफै ड्रइङ मास्टर पनि भएँ त्यहाँ। सुरुमा
यहाँ आएर चेलाहरू तयार गर्नुभयो कि भएन बुटोलमा?
छन्, धेरै छन् यहाँ पनि आएर। अब के अरे नाम त आउन्न, राजकुमार भन्ने छन्, उतापट्टि पनि छन् थारू भाइहरू, अनि एउटा शिवपुरमै छन्, शिवपुरमा एउटा लम्बु लम्बु भाइ हुनुहुन्छ नि, चौधरी भाइ, मेरै उत्पादन हो।
चौधरी भाइ मणिग्राममा उहाँको पसल छ।
लगभग मेरो यहाँ आएर 6-7 जना जति त उत्पादन भए
अनि व्यक्तिहरूको पोर्ट्रेट गराउने चलन थियो कि थिएन त्यति बेला?
थियो नि। अहिले पनि ब्लड ब्याङ्कमा देख्न पाउनुहुन्छ। त्यतिखेर मैले 42-43 सालतिर बनाएको फोटो अहिले पनि छ त्यहाँ ब्लड ब्याङ्कमा। हाम्रो हिरा साहुको बुवाको फोटो अहिले पनि देख्न पाउनुहुन्छ, त्यही छ यसरी।
दुर्लभ तपाईँको सुरुको चलनको हो त्यो, दुर्लभ तस्बिरहरूमध्येको हो।
त्यो हजुर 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 हजुर। प्रोडक्ट त म निरन्तर अहिले पनि पेन्टिङ त गरिरहेको छु।
यो के प्यासन, मेडिटेसन, के के हो यो?
के भन्नाले?
यो त कला, यो तपाईँ पेन्टिङ गर्ने, लेख्न त तपाईँ व्यावसायिक रूपमा जानुभयो होइन? साइनबोर्ड त्यति बेला जति पनि चल्थ्यो, पसल हुनेहरूले सबले गर्न पर्यो, साइनबोर्डहरू लेखाउनै पर्यो आफ्नो व्यवसायको लागि।
हजुर हजुर। त्यो त अब कला भनेको तपाईँलाई थाहै छ के अरे होइन, एउटा ललित कला हुन्छ, एउटा उपयोगी कला हुन्छ होइन, एउटा चाहिँ तपाईँको के भन्छ ललित कला हुन्छ कि। उपयोगी कला भनेको अब धेरै चिजहरू आवश्यक पऱ्यो, साइनबोर्डहरू के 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 त्यो त आवश्यकता पऱ्यो नि। अनि तपाईँलाई पैसा दिएर लेखाउँछन् के अरे, अब प्रोटेक्ट कसैको बुवा आमाको फोटो बितिसकेको फोटो मधुरो छ होइन, दुर्लभ बल्ल बल्ल रहेको फोटो, त्यसलाई इन्लार्ज गर्ने सिस्टमहरू थिएन, अहिले त छ नि होइन, पहिला त थिएन। अनि त्यो फोटो हामीले ग्राफ गरेर अनि मजाले ठुलो फोटोहरू बनाइदिन्थ्यौँ, अनि त्यो चाहिँ उपयोगीतिर गयो। अनि त्यसपछि ललित कला भनेको त अब हामीलाई मन परेको चिजहरू बनाएर राख्छौँ होइन, मान्छेले हेर्छ, आहा भन्छ, कति राम्रो भन्छ, कसैको इच्छा जाग्छ किन्छन्, नत्र किन्दैनन्। तर हामीले
त्यो त तपाईँको अभिव्यक्तिको माध्यम भयो नि त। कसैले कविता लेख्ला, कसैले किताब लेख्ला है, कसैले सिनेमा बनाउला, कसैले पेन्टिङ गर्ला।
हो हो हजुर हजुर हजुर
त्यो त तपाईँले अभिव्यक्ति गर्नुभएको आफूभित्रको कुराहरू।
हजुर। त्यो चाहिँ हाम्रो के हुन्छ भने एउटा पार्ट हाम्रो लाइफमा त्यो हामीले बनाएको कलाहरूलाई एकपटक प्रदर्शनी गरेर अनि क्याटलगहरू बनाउन सक्यो भने हाम्रो मोक्ष प्राप्ति हो कि, त्यही हो कलाभित्र।
मोक्ष भयो, प्राप्त भयो,
बल्ल अझै भएको छैन, तर सङ्ग्रह चाहिँ लगभग 30-35वटा जति भइसकेछ। 82मा गर्ने चाहिँ योजना हो एकचोटि।
सफल होस्, शुभकामना हाम्रो चर्चामा पनि रहोस्।
धन्यवाद।
हाम्रो युट्युब च्यानल छ घुम्ने किताब भन्ने, त्यसमा हामीले पछिल्लो केही समयदेखि बटौली गफ भनेर बुटोलको बारेमा, बुटोलको विभिन्न क्षेत्रमा काम गर्नुभएको व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ।
हजुर हजुर हजुर।
सरसँग हामीले विगतको बुटोल र अहिलेको बुटोल कलाका हिसाबले कस्तो छ यो विषयमा जान्न खोजेको हो। सुरुको बुटोल कस्तो थियो आर्टको हिसाबले?
कला थिएन, एकदम कुरूप थियो होइन, मान्छेहरूले कला बुझेको थिएनन्, खालि आफ्नो आफ्नो व्यवसाय पनि अब न्यून न्यून थियो होइन। तर साइनबोर्ड राखेर प्रचार हुन्छ, अनि मैले चाहिँ यसरी व्यवसायिक रूपबाट अगाडि बढ्छ, साइनबोर्डहरू राखेर प्रचार हुन्छ भन्ने कन्सेप्ट चाहिँ थिएन। ठुलो भनेको चाहिँ 1.5 बाई 2, 2 बाई 3 को बोर्ड हुन्थ्यो, त्यहाँभन्दा ठुलो बोर्ड हुन्थेन। अनि पछि पछि हामीले यहाँ जब काम गर्न थाल्यौँ होइन, आस्ते आस्ते प्रचार हुँदै गयो। त्यसपछि यो फेरि त्यतिखेर के थियो भने बुटोल केन्द्र थियो, अनि यो वरपर कलाकारहरू थिएनन्, तमघास यतातिर के भन्छ यो धेरै भनौँ न पाल्पादेखि लिएर यता रिडी सिँढी यता गुल्मी सुल्मी कतै पनि कलाकार थिएनन्। त्यो भरिको दाङसम्मको नेपालगञ्जसम्मको बोर्ड पनि यहीँ आइपुग्यो, लेख्न आउनु पर्थ्यो कि मान्छेहरूलाई। अनि हामीलाई चाहिँ त्यतिखेर एकदमै पछि पछि जब एकचोटि त धेरै च्यापाचाप नै हुन थाल्यो कि
स्वर्णिम युग जस्तो भयो तपाईँको।
त्यतिखेर त हाम्रो राम्रो त्यो 40 41तिरबाट अलिक त स्पिड आएको
कति सालतिर कुरा हो यो? कति वर्षसम्म चल्यो यो?
होइन, त्यो त निरन्तर गयो। पछि जब तपाईँको यो आयो नि हाम्रो डिजिटलहरू, त्यसपछि अलिक त न्यून भएको, नत्र तपाईँको डिजाइन पनि हामीले आफै बनाउनु पर्थ्यो। अनि राजाहरू आउँदाखेरि त ग्राफ चार्टहरू पनि हामीले बनाइदिन्थ्यौँ। ग्राफ बनाउने त्यो समय पनि थिएन नि त त्यतिखेर। त ग्राफ चार्टहरू हामीले कलर भरिदिने यताउता, त्यो प्रगति प्रतिवेदनहरू पनि हामीले बनाइदिनु पर्ने जस्तो थियो कि उहाँहरूले त्यो आँकडा दिनुहुन्थ्यो। अनि त्यस्तो त्यस्तो थियो। अनि साइनबोर्डहरू त सानो सानो लेख्थ्यो। पछि पछि यो फोटो स्टुडियोहरूले बोर्ड राख्नुपर्छ भनेर त अनि 4x6 5x6 अनि ठुल्ठुलो बोर्डहरू। अनि सबभन्दा पहिला यो क्षेत्रमा खेतान भन्ने चाहिँ खेतानको पङ्खाको एउटा साइनबोर्ड यो हस्पिटल अगाडिपट्टि ठुलो बोर्ड मैले बनाएको थिएँ। त्यो होर्डिङ बोर्ड भनेको त्यो स्टार्टिङ त्यो बोर्ड हो। त्यसपछि सेकेन्ड भनेको धागो कारखानाले एउटा बोर्ड राखेको थियो, धागो कारखाना, बुटवल धागो कारखाना भनेर।
तपाईँले लेख्नुभयो?
त्यो मैले नै चोरमारामा गएर त्यो काठहरू लिएर आएर ठोकेर बोर्ड बनाएर त्यहाँबाट ठुलो बोर्ड थियो त्यो।
कति बाई कतिको?
त्यो 20 बाई 10 को थियो त्यो। अनि यो खेतान पङ्खा पनि 20 बाई 10 को। त्यतिखेर स्टार्टिङ ठुलो बोर्ड भनेको त्यही हो कि, नत्र प्रायः जसो सानो सानो बोर्डहरू हुन्थ्यो। अनि पछि पछि चाहिँ मान्छेले बुझ्दै गएपछि इनामेल लगाएर लेख्ने चलन थियो, प्रायः जस्तो इनामेल पेन्ट लगाउने साइन बोर्डहरू त्यस्तो। अनि त्यसपछि यो जनकपुर चुरोट कारखानाले त आफ्नो जति पनि ब्रान्चहरू थियो पश्चिमाञ्चलतिरको ब्रान्चहरूलाई यहीँबाट सबै बोर्डहरू बनाएर पठाउँथ्यो।
तपाईँहरूलाई त्यो साइनबोर्ड गराएको त दाङ पुऱ्याउन पनि गाह्रो हुन्थ्यो होला नि त, काठको फ्रेम बिचमा टिन हुने,
हामीले पुऱ्याउँथेनौँ, हामीले चाहिँ बनाइदिने मात्रै। अनि चुरोट कारखानाले आफ्नो गाडीबाटै लान्थ्यो।
अनि अरू ग्राहकहरूको पनि पठाइदिन त गाह्रो हुन्थ्यो,
ए ग्राहकको त होइन, काठ मिलहरू थिए, फ्रेमहरू त हामी आफै पनि फ्रेम ठोक्थ्यौँ काठको। अनि टिन
त्यसलाई जोगाउन पनि पर्यो। अहिलेको फ्ल्याग जस्तो बेरेर लैजाने कुरा भएन।
कोही कोहीले चाहिँ त्यो गरेकोलाई रोल गरेर राम्रोसँग बाँधेर पत्रिकाहरू राखेर त्यसो गरेर लाने चलन थियो। अन्त यो बाटोमा राख्ने बोर्डहरू पनि यो दाङतिरको नयाँ नयाँ बाटोहरू खोल्दाखेरि त्यो सिग्नल बोर्डहरू सबै हामीले बनाइदिन्थ्यौँ त्यतिखेर।
पछि स्लो गर्नुभयो, सिनेमाको पोस्टरहरू गर्नुभयो।
गरेँ हाम्रो यहाँ बुटोल चलचित्रको, त्यसपछि कालिका चलचित्र तलपट्टि आयो, त्यसको पनि बनाएको जस्तो लाग्छ मलाई त्यो। त्यसपछि ब्यानर त प्रायः जस्तो फिल्म आयो भने ठाउँ ठाउँमा टाङ्ने ब्यानर भनेको हातैले लेख्ने थियो नि त, त्यो अरू त उपाय नै थिएन। हातले नै लेखेर यो फिल्म आयो भनेर बाटो बाटोमा ब्यानरहरू राख्ने त हामीले नै हो हातबाट। त्यसमा अलिअलि स्केचिङ चित्रहरू राखिदिने अनि हातले लेख्ने गर्थ्यौँ।
तपाईँलाई के कुराले प्रेरित गर्यो यो क्षेत्रमा लाग्नलाई?
मेरो त मेन चाहिँ एजुकेसन बिग्रेको थियो। म मलेसिया जन्मेर 4 क्लास वहीँ पढेर यहाँ आउँदाखेरि 28 सालमा आउँदा यहाँ इङ्ग्लिस स्कुलहरू थिएन। अनि टिक्लीगढमा क ख पढेँ। 7 क्लास पढ्दाखेरि अब पढ्न त 11 पढेको, अब 17-18 वर्ष भइसक्यो, त्यहाँबाट यसले हुँदैन भनेर त्यसपछि मेरो अलिकति यसमा इन्ट्रेस्ट पनि थियो सानै बच्चादेखि, यसैले नै मलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर त्यसरी म लागेँ। यस मेरो राम्रो लाइफ भनेको आसाम गएर म धेरै चेन्ज भएँ। त्यहाँ गएर एउटा एक खालको राम्रो मान्छे पनि पाएँ, गुरु। उहाँले चाहिँ मलाई
सरले मलेसिया जन्मेको भन्नुभयो, यो कथा सुनौँ न अलिकति।
मलेसिया त यसो हो, मेरो बाजे चाहिँ तनहुँबाट बर्मा जानुभएको, बुवा बर्मामा जन्मेर ब्रिटिसको भर्ती भएर मलाया भन्ने भन्थ्यो।
मलायमा बस्ने नेपालीहरू परिवार हो।
त्यहाँ चाहिँ ब्रिटिसले छोड्दाखेरि बुवाहरू त्यहीको के भन्छ त्यहीको थाई बसोबास गरेर बसेको र हामी त्यहीँ जन्म्यौँ, हामी त्यहीँ पढ्यौँ। अनि पछि बुवालाई फेरि होइन आफ्नै देश जाने भनेर उहाँ बाजेले एउटा एड्रेस दिनुभयो त्यो पाहाडको तनहुँको। अनि त्यो लगभग 2022 सालतिर आएर त्यहाँ ढोरबरामा पूजा गरेस् भनेर अनि आएर पञ्चल गरेको भन्ने कुराहरू अहिले त हामी चाहिँ दाजुभाइहरू सबै भेट भइन्छ।
तपाईँको कोही छ मलेसियामा अहिले आफन्तीहरू?
हुनुहुन्छ मेरो मावलहरू सबै मलेसिया नै। म परारै साल गएर एक महिना घुमेर आएँ।
मलेसियाको नेपालीहरू तपाईँको छन् त्यहाँ आफन्तीहरू?
छन् आफन्तहरू छन्, तर मामाको छोराहरू हुनुहुन्छ। एउटा 78 वर्षको माइजू भेटेको थिएँ, म आएपछि बित्नुभयो। तर मामाको छोराहरूले अब मद्रासीनीहरू बिहा गर्नुभएको छ, त्यस्तै छ। धन्य हामी नेपाल आएर चाहिँ नेपाली बिहा गरेर बसेछौँ, त्यही खुसी लाग्छ।
सर, विगतमा बुटवल कस्तो थियो कलाको हिसाबले?
म यही जिज्ञासा मेरो।
यदि यो कलाको क्षेत्रमा यो ठाउँमा भन्नुपर्दाखेरि यो भेगमा कला चिनाउने भनेको हरि तङ्गा हो, जुन भैरवा हुनुहुन्छ हाम्रो गुरु हो। यहाँ धेरैजनाको सबैको गुरु हो, गोल्डीजीको र लगायत धेरै साथीहरूको गुरु उहाँ नै हो। हाम्रो सुरुवाती भनेको उहाँ हो। उहाँहरू भनेको गड गिफ्ट हो। उहाँहरू कुनै गुरुहरूले सिकाउने यस्तो यस्तो केही पनि थिएन, पाल्पा जन्मिनु भएको, अनि वाटर कलरहरू पनि थिएन, केही पनि थिएन। अनि त्यो पुडिया रङहरूबाट उहाँहरूले त्यसरी कलालाई विकास गरेको मान्छेहरू उहाँ नै हो। उहाँहरूले नै यहाँ आएर कला चिनाउनु भएको। त्यसपछि हामी उहाँहरूको चेला भएर अनि हामीले पनि यहाँ गएर बाहिर गयौँ नि, जस्तै अब दिल्लीतिर पनि 2 वर्ष बसेर महात्मा गान्धी, इन्दिरा गान्धी अनि त्यो के अरे आगराको ताजमहलको चित्रहरू बनाउने गरेर यहाँ आएर पनि त्यही हामीलाई चाहिँ त्यहाँको कलाले यहाँ आएर आफूलाई पनि जीविका उपार्जन गर्ने यताउता चाहिँ राम्रो भयो। तर विगतको कला के थियो भने मान्छेले कलाप्रतिको महत्त्व थियो, बुझ्थे, अनि बाध्यता पनि थियो, अरू उपाय थिएन नि त। यो चप्पल फ्याक्ट्रीहरू के थुप्रै फ्याक्ट्रीहरूलाई डिजाइन चाहियो भने हामीसित आएर डिजाइन बनाउनुहुन्थ्यो। त्यो डिजाइन लगेर बल्ल गोरखपुरतिर गएर उहाँहरूले प्रिन्ट गर्ने हो। त्यो
हातले गराउने डिजाइन।
डिजाइन हामीले हातले, मैले फेरि दिल्लीमा वालिया आर्ट कटेज भन्ने थियो, त्यहाँ अलिकति डिजाइन पनि सिकेको थिएँ। अहिले यो जुन दबाईको बट्टाहरूको डिजाइनहरू प्रायः जसो यतै बन्छ नि, त्यो पहिला यहाँ बन्थेन, हामीले डिजाइन गरिदिन्थ्यौँ मसिनो अक्षरले। अनि त्यहाँबाट त्यो लगाएर उहाँहरूले त्यो गरेर प्रिन्ट गरेर ल्याउनुहुन्थ्यो। त्यो बाध्यता थियो कि त्यतिखेर त्यो कलालाई पताउनु पर्ने थियो होइन। अनि त्यो बाध्यताले साइनबोर्ड पनि त्यस्तै थियो। पछि पछि अब डिजिटल आयो, के के आयो होइन, त्यो आएपछि उहाँहरू अब कला यतातिर हस्तकलाभन्दा पनि त्यो उतातिर लाग्नुभयो, सस्तो पनि पर्न गयो।
तपाईँहरू जस्तो कलाकर्ममा लागेको व्यक्तित्वहरूलाई समाजले हेर्ने दृष्टिकोण कस्तो थियो
त्यो राम्रो छ, त्यस्तो नराम्रो भन्न मिल्दैन कला।
तत्कालीन समयमा?
हजुर, पहिला पनि राम्रो थियो त्यस्तो।
पहिलाको कुरा, जति बेला तपाईँहरूको स्वर्णयुग थियो 40 देखि 45 सम्म, त्यो बेलाको कुरा।
त्यतिखेर हामीलाई के थियो नि, कमाउने, खाने, रमाउने होइन, अनि
जोगाउने थिएन, जोगाउने भन्ने थिएन।
जोगाउने भने त अब जोगाउनु त जोगिन्थ्यो। अब मैले एक महिनामा 42 सालमा यहाँ राजा आउँदाखेरि एक महिनामा काम गरेर बिहा गरेको 50,000 कमाएर, त्यतिखेर 3200-3300 रुपियाँ सुन पाइन्थ्यो, 2 तोला किनेको थिएँ, त्यसरी बिहा गरेको त्यही एक महिनाको कमाइले होइन। अब अहिले त सक्दैन नि त मान्छेले त, त्यतिखेर त हाम्रो लागि त राम्रै दिन थियो नि त कमाइको त।
अहिले त डिजाइन पनि कम्प्युटरबाट गर्छन्, तपाईँ पनि गर्नुहुन्छ अहिले कम्प्युटरमा, के गर्नुहुन्छ?
मैले गर्दैन, मैले कम्प्युटरबाट गर्दैन, हामी त हातैले गर्ने हो। कोही कोही बाध्य भएर आउँछन् अहिले पनि, कतिपय चिजहरू कम्प्युटरले पनि बनाउन सक्दैन नि त होइन। कम्प्युटरमा पनि त हामीले नै गरेको कुराहरूलाई त्यसैलाई इमेजिन गर्ने त होला नि।
अब अहिले कसरी चलिरहेछ त तपाईँहरूको व्यवसाय?
व्यवसाय त हाम्रो चल्छ, मान्छेलाई बाध्यता छ, अझै पनि वाल पेन्ट गराउनै पर्छ, सटरहरू लेख्नै पर्छ, ठाउँ ठाउँमा यो बोर्डहरू गाड्नुपर्छ होइन। अनि हामीले बनाएको बोर्डहरू 4-5 वर्ष चाहिँ टिक्छ भने अब फ्ल्याक्समा 5-6 महिना 6-7 महिना अलि एक्टिभ आकर्षण गर्छ होइन, त्यसपछि तपाईँको त रङ उठ्छ नि त।
अहिले त प्रतिस्पर्धा पनि त बढी होला नि त, तपाईँहरू जस्तै यो काम गर्नेहरू त अरू पनि हुनुहुन्छ होला, तपाईँले उत्पादन गरेका तपाईँकै विद्यार्थीहरू शिष्यहरू हुनुहुन्छ होला।
त्यो ठिक छ। त्यो कस्तो छ भने पहिला हामीमा बरु त्यो अलिकति विभेद थियो होइन, हामीमा अलिकति त्यस्तो के उसले कमायो यस्तो कमायो डाँड गर्ने यस्तो यस्तो थियो, तर अहिले छैन। अहिले सबैले सङ्गठन बुझेछन्, सङ्गठनको महत्त्व बुझेछन्, सबै सङ्गठित भइएछ होइन। अब उताको काम कति छ, यता धेरै काम छ भने उसलाई दिएछ, उसलाई काम धेरै छ भने त्यसरी आदान प्रदानको स्थिति छ क्या अहिले। पहिला त्यो थिएन, पहिला एकदमै आफै मै खाउँ मै लाउँ जस्तो थियो भने सङ्गठनले 46 सालपछिको हामीले आर्ट एसोसिएसनहरू बनाएपछि हाम्रो बोलीचाली नै बन्द थियो क्या पहिला।
यो एउटा आर्टको अर्कोसित बोल्नुहुन्थेन।
थिएन, अलिकति त्यो इगो नै थियो पहिला। तर पछि सङ्गठनहरू खोलेपछि सङ्गठित हुनुपर्छ भने होइन, सबै बसेर आदान प्रदान गर्दा त माया बढ्दो रहेछ नि त सङ्गठनबाट। अनि त्यसो गर्दाखेरि हाम्रो 60-65 जना हामी यो आर्ट एसोसिएसनले हामीले यो पुस 23लाई चाहिँ अर्नीको दिवस भनेर मनाउँछौँ।
अहिले बुटवलमा कति जति हुनुहुन्छ यो व्यावसायिक आर्ट गर्नेहरू?
त्यतिखेर हामी यो के अरे हिल पार्कमा हामीले अर्नीको मूर्ति पनि राखेका छौँ, तपाईँहरूलाई थाहै छ। अनि त्यहाँ हामीले मूर्ति कार्यशाला पहिला 67 सालमा मेरो नेतृत्वमा त्यहाँ मूर्ति कार्यशाला गरियो। काठमाडौँको साथीहरू आरम्भ भनेर संस्थाले आएर सहयोग गरेर त्यहाँ गरेको। त्यतिखेर भोजप्रसादजी मेयर हुनुहुन्थ्यो।
बुटवल त यो यातायात व्यवसायको पनि राम्रो सेन्टर हो।
हजुर,
यहाँ गाडीहरूको बन्ने वर्कसपहरू पनि बढी थिए, गाडीहरू पनि पेन्टिङ हुने गर्थे।
छ छ छ।
त्यताहरूतिर तपाईँ जानु भएन?
म चाहिँ गएन, म चाहिँ मेरो आफ्नै यतैतिर भुलेँ।
तपाईँहरू जस्तै आर्ट गर्नेहरू त्यता हुन्थ्यो कि गाडीको आर्ट गर्ने फरक हुन्थ्यो?
गाडीको पेन्ट गर्ने पनि हामी जस्तै हो, उहाँहरूले पनि, तर उहाँहरूको के हुन्छ नि के अरे स्प्रेबाट काम गर्नुहुन्छ कि होइन, स्प्रेहरू गर्नुहुन्छ अनि लेख्नु पऱ्यो भने फेरि हामी जस्तै साथीहरूलाई बोलाएर लेखाउनुहुन्थ्यो।
गाडीको मात्रै गर्नुहुन्छ उहाँहरूले।
त्यो उहाँहरू त स्प्रे गर्ने राखेर अनि गाडी पेन्टहरू गरेर भ्याएपछि अनि लेख्ने भाइहरूलाई बोलाएर लाने लेख्ने त्यसरी गर्नुहुन्थ्यो।
यो
अनि एक दुईजना यो विजय भाइ भयो, अनि अझै दुई तिनजना भाइहरू त पेन्टिङ मसितै सिकेर, विजय भाइ त मसितै सिकेर गएर गाडी पेन्टिङ गर्नुभएको। उहाँले त अलिअलि लेख्नुहुन्थ्यो, पछि पछि भाइहरूलाई बोलाउने लेखाउने गर्नुहुन्थ्यो।
डिजिटल पेन्ट, डिजिटल आर्ट आयो नि जति बेला यो फ्ल्याक्सहरू आयो, यो पेपरमा अफसेट प्रेसहरूले यो 4 कलर 5 कलरमा गर्न थाले, यो आउँदाखेरि कस्तो लाग्यो?
हजुर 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 हजुर।
हाम्रो प्रतिस्पर्धी आएछ जस्तो लाग्यो कि
होइन, यो त संसार त बदलिँदै जान्छ नि, त्यसै त हामी हाम्रो फेरि हामी कता अहिले गइरहेछौँ भन्दाखेरि अहिले हामीले त्यतिखेर हामीले यो प्रदर्शन स्तरको चित्रकला प्रदर्शनीहरू गर्ने, सङ्गठित रूपबाट चित्रहरू बनाउने त्यस्तो चलन थिएन भने, अनि त्यो पाटोलाई हामीले चेन्ज गरेर यो पाटोतिर पनि हामी लम्किरहेको छ क्या अहिले फेरि।
व्यवसायको फरक क्षेत्र पनि खोज्दै हुनुहुन्छ?
फरक क्षेत्र पनि गइरहेछ। डिजिटल आर्टलाई हामीले के भन्छौँ भने अब त्यो एक त त्यो हुन्थेन भने हामीले पुऱ्याउन पनि हामी गर्न पनि भ्याउँथेनौँ कि। अब यो बिचमा अलिकति बन्द भएको, नत्र तपाईँको त सिमेन्टको वाल पेन्टहरू त कसले भ्याउँथ्यो त, थुप्रै वाल पेन्टहरू चाउचाउको पेन्टिङहरू त थुप्रै थियो नि। अहिले पो अलिकति भनौँ न होइन, उहाँहरूको आर्थिक स्थिति कमजोरी भएर के भयो, विज्ञापन कम गरिराख्नु भएको छ नि त, नत्र त पहिला त भ्याइ नभ्याइ थियो नि त हाम्रो साथी।
पहिला त विज्ञापन भित्तामा लेख्ने मात्र थियो नि त, पछि एफएम स्टेसनहरू आए, यो टेलिभिजनहरू आए, अब यो अहिले फेसबुकहरू आयो, डिजिटल प्रचारको साधनहरू आए, यसले पनि त प्रतिस्पर्धा बढायो होला नि।
अँ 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 हो अँ हजुर हजुर। त्यो त प्रतिस्पर्धा त समयअनुसार त हुँदै जान्छ क्या, त्यसै त हामी बसेर खेल्ने हो, त्यसैमै खेल्ने हो कि त्यसैमा रमाउने हो।
तपाईँहरू जस्तै आर्ट गर्ने,
अब जस्तो पहिला हामीले अहिले हाम्रो धेरै साथीहरूले अनलाइनबाट पनि चित्र बेच्छन्। मेरै कतिवटा घोडा चाहियो भनेर पेन्टिङहरू अहिले मैले बनाएको मैले हाल्छु फेसबुकमा, यो मन पर्यो कति हो भनेर होइन, त्यो पनि त एउटा राम्रो भएको छ नि त। काठमाडौँ साथीहरूले अनलाइनबाटै बेचिराख्नु भएको छ। अब अलिकति मास्टर पढेकोहरूले होइन, जसो क्लेभर माइन्डहरू जसले पढे लेखेको छ उनीहरूले त अनलाइन बिजनेस पनि त गरिरहेको छ नि त आर्टलाई।
तपाईँहरू जस्तै कलाकारहरू त यो आफ्नो व्यवसाय परिवर्तन गर्नुभयो, डिजिटल आर्ट राख्नुभयो, मेसिन राख्नुभएको छ सबैले।
हजुर, को कोले त राख्नुभएको छ साथीहरूले।
जसले गाडीको नम्बरहरू पेन्ट गर्नुभएको थियो उहाँहरूलाई पनि त गाह्रो भयो नि। पहिला प्लेटमा हातले लेख्नुहुन्थ्यो, अहिले डिजिटलको जमाना आयो, उहाँहरूले व्यवसाय परिवर्तन गर्नुपर्ने खाँचो भयो।
हजुर। अब तपाईँले त्यो भन्दाखेरि मैले के भन्छ नि, पहिला पहिला हामीले हातले लेखेको होइन 100 रुपियाँ माग्दाखेरि मान्छेले अप्ठ्यारो मान्थ्यो। अहिले तिनै साथी हामीले त्यहाँबाट प्रिन्ट गरेको अक्षर अनि स्प्रेले त्यो प्लेट हानिदिएर त्यो टाँसेर 300 भन्यो भने खुसी भएर दिनुहुन्छ कि, भने त हामीलाई त फाइदै छ त।
पहिला 100 रुपियाँ महँगो थियो होला नि त।
होइन होइन, यो कति बेला भएर अहिले पनि हामीलाई हातले लेखेन भने त हामीलाई त 100 रुपियाँ दिन अप्ठ्यारो मान्छ नि त। तर त्यही कुरा त्यो 5-6 दिन महिनामा होइन त्यो स्प्रे हानेको त तपाईँकै मोटरसाइकल त उड्छ नि, देख्नुहुन्छ नि त। तर हामीले लगाएको इनामेल पेन्ट त 2-3 वर्ष त नक्राइकन रहिरहेको छ त। मान्छेले नबुझेर बरु यता हाम्रो साथीहरूलाई फाइदै भइरहेछ क्या, स्प्रे हान्नुभएको छ अनि त्यो स्टिकर टाँसिदिनु भएको छ, अघि भर्खरै हो 350 भन्नुभयो, ल 350। अब पहिला मान्छेलाई 100 रुपियाँ दिन गाह्रो मान्थ्यो, कहाँ हातले लेखेको पनि 100 रुपियाँ भन्थ्यो है मान्छे। न त्यो जब कि 1 वर्ष 2 वर्ष 3 वर्ष ढुक्कसँग टिक्छ हेर्नुहोस्, त्यो नबुझेर हो नि मान्छेले त बुझ्नु हो नि त।
तपाईँको बच्चा बच्चीहरू यो पेसामा छन् कि छैनन्?
मेरो चाहिँ ललित कलामै छ, आर्किटेक्ट इन्जिनियर छ एउटा, अर्को चाहिँ छोरी त आफ्नो पढाइसढाइ भ्याएर सेभ the चिल्ड्रेनमा काम गरेँ होइन। अनि कान्छो छोरा पनि काठमाडौँ एउटा के कम्पनी एकाउन्ट हेर्छ, बिबिए भ्याएर बसेछ। मैले यही कलातिरबाटै सकेको यसबाट पनि लगाएँ, नसकेको जग्गा बेचेर पनि पढाइदिएँ।
आधार यही थियो तपाईँको, कला थियो,
आधार त यही नै थियो नि, अरू त केही थिएन।
शुद्ध हातको सिप हो यो।
हजुर, यो त एकदमै नि, यो त हामी कति खुसी छौँ कति नि।
पेन्टिङहरू तपाईँ गराउनुहुन्छ अहिले?
हजुर, गर्छु।
तपाईँलाई के कुरा कुनै घटनाले प्रेरित गर्छ चित्र गराउन या केही कुरा हेरेर गराउनुहुन्छ, के हुन्छ?
अब यस्तो हुन्छ, एउटा मूर्त र अमूर्त हुन्छ होइन। मैले प्रायः जसो मूर्तमै खेल्छु, के अरे मूर्तमै खेल्छु, अमूर्तमा म खेल्दैन। अमूर्त भनेको धेरैले अलिक बुझ्न गाह्रो पनि हुन्छ होइन, त्यसमा रङहरूको भाषाहरू हुन्छ होइन, त्यसको आफ्नो आफ्नो थिमहरू दिएर बनाउँछन् कि, अनि त्यसलाई चाहिँ जसले बनाएको उसैले नै बुझाउनु पर्ने हुन्छ।
अनि अमूर्त पढे लेखेकोले जस्तो तपाईँले हिल पार्कमै त्यो बिचमा एउटा ढुङ्गा देख्नुहुन्छ नि, तपाईँले के देख्नुहुन्छ त्यहाँ? केही पनि देख्नुहुन्न होइन, एउटा ढुङ्गा, तर त्यो सेमीको बिउ हो, त्यो सेमीको बिउ हो। अनि त्यसको अर्थ के भन्दाखेरि जसले बनाएको उसलाई सोद्धाखेरि ओम खत्री भन्नेले बनाउनु भएको, उहाँ इन्टरनेसनल त्यही हो मूर्तिकार। के होला यो भनेर सोद्धाखेरि यो एउटा बिउ हो, जसरी यहाँ बुद्ध पनि एउटा बिउ हुन्, उहाँले कसरी झाल फैलाउनु भयो, त्यो सेमीको बिउले झाल फैलाए जस्तो मैले त्यो हिसाबले यहाँ मलाई त्यो सेमीको बिउ फैलाए झाल फैलाए जस्तो बुद्धले चाहिँ विश्वमा आफ्नो ज्ञान फैलाए जस्तो लागेर मलाई फिल भएर मैले यो एउटा अमूर्त बनाइदिएँ भन्नुभयो कि फिलिङ हो त्यो, आफ्नो फिल त्यहाँ।
तपाईँले बनाएको चित्रहरूमा एकदम उत्कृष्ट लागेको, आफ्नो सिर्जना त सबै उत्कृष्ट लाग्छ, त्यही पनि कुनै हुन्छ कुनै कलाकारलाई राम्रो पेन्टिङ गरिसकेपछि बेच्न मन लाग्दैन अरे, यो कसैले नकिन्दै हुन्थ्यो जस्तो लाग्छ कहिले, त्यति माया सन्तान जस्तै माया लाग्छ।
मैले धेरै पहिला एउटा धेरै वर्ष पहिला कान्तिपुर पत्रिकामा सानो थियो, कुखुराले भात खाइरहेको अनि एउटा आमा चाहिँ पछाडि सुतिरहेको घाम ओढेर अनि केतलीहरू के के सबै फालिएको त्यो बनाएको थिएँ।
त्यस्तो चित्र छ?
असाध्यै मनपर्ने, अहिले पनि मैले फोटो खिचेर राखेको छु। तर त्यो पेन्टिङ चाहिँ जबरजस्ती मेरो एउटा छोराकै साथीले फ्रान्स किनेर लिएर गयो, तर मलाई अहिले पनि त्यो हेर्दाखेरि टच गर्छ कि आफूलाई।
सबैभन्दा महँगो कतिमा बेच्नुभएको छ?
महँगो भनेको अब यस्तो पोर्ट्रेटहरू पेन्टिङ गरेको त हामीले 15,000 20,000 त्यसरी लिन्छौँ कि अरे होइन। अनि बाँकी त सामान्य हामीले 10,000 15,000 घटी हामीले गर्दैनौँ, त्यही हो हाम्रो।
हामी तपाईँहरूले बुटवलमा गर्ने यो एक्जिबिसनहरूमा प्रायः हामीहरू गइरहेको हुन्छौँ सबै ठाउँमा, तर सबैले एउटै एउटै थिममा गरिराखे जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। एक्जिबिसनमा
हजुर, त्यहाँ प्रदर्शनीमा राखेका चित्रहरू के त्यहाँ पनि गयो, तपाईँहरूले पहिला यो पुष्पलाल चोकमा गर्नुभयो, त्यहाँ पनि गयो।
अहिले यहाँ जुन प्रदेश स्तरको हजुर हजुर
एकचोटि हामीले त बागेश्वरीमा कविता र पेन्टिङ पनि सँगै भएको थियो, हामीहरू पनि त्यहाँ सहभागी थियौँ।
हजुर हजुर।
त्यति बेला पनि प्रायःहरूकै एउटै एउटै भएको जस्तो लाग्छ।
ए अब यहाँ भएको हामी आर्टिस्टहरू अब मास्टर गरेको एकजना हाम्रो ऊ हुनुहुन्छ सुमित्रा राणा, त्यसपछि हाम्रो गोविन्दजी र त्यसपछि हाम्रो एमजी र गोविन्दजी मूर्तितिर हुनुहुन्छ, उहाँहरूले मूर्तिमै खेल्नुहुन्छ भने एउटा हाम्रो सुमित्राजी हुनुहुन्छ। त्यसपछि हामी भनेको यो गुरुहरूले सिकाएको कला र आफै स्वतस्फूर्त होइन।
नयाँ भाइहरूमा को राम्रो लाग्छ यहाँ बुटवलमा भएको कलाकारहरूमा?
छन् अहिले धेरै भाइहरू पहिला स्टुडेन्ट हुँदाखेरि उहाँहरू स्कुलमै पढ्दाखेरि आर्ट कम्पिटिसनमा आउनुहुन्थ्यो, म जज गरेर जान्छु, अहिले पनि जज भनेर बोलाउँछन्। अनि त्यो जजमेन्ट गर्दाखेरि त्यो भाइहरूको चित्र हेर्दा मलाई राम्रो लाग्थ्यो। अहिले उहाँहरूकै मार्केटमा राम्रो छ, उहाँहरू नै आर्ट टिचर हुनुहुन्छ अहिले। धेरै स्कुलहरूमा आर्ट टिचरहरू राखेको छ। अनि तपाईँले अघि भने जस्तो अहिलेको पेसा कसरी के भएको छ भने यो त आर्ट टिचरतिर पनि कन्भर्ट भइरहेको छ। मलाई नै धेरै स्कुलले लौ न आर्ट टिचर भइदिनु पऱ्यो भन्छ। अहिले आर्ट टिचर माग्ने चाहिँ धेरै छन्। र हामीले ललित कला प्रज्ञा प्रतिष्ठानलाई पनि के भने अब हाम्रो मापन के हो त होइन, हामी त पुरानो हिसाबले त कला त हामीसँग त छ, तर हामीसँग सर्टिफिकेट छैन। यसको आधार के भन्दाखेरि अहिले सबैको एउटा एउटा फर्म भरेर दिने, अनि त्यसको आधारबाट र तपाईँहरू कहिलेदेखि गरेको त्यसको आधारबाट एउटा सर्टिफिकेट खालको व्यवस्था गर्ने खालको, किनभने धेरै स्कुलहरूले मागिरहेको छ क्या अहिले।
तपाईँको प्रदेश स्तरको प्रतिष्ठान छ तपाईँको आर्टको?
प्रदेश स्तरको त्यही त हामीले अब के अरे केन्द्रीय स्तरको त छ होइन, त्यो ललित कला प्रज्ञा प्रतिष्ठान भनेको केन्द्रमा भयो, प्रदेशमा भएन भनेर अस्ति भर्खरै पनि हामी डेलिगेसन लिएर गएको मुख्यमन्त्रीजीलाई, कमसेकम प्रदेश स्तरको पनि अब होइन यसलाई डिसेन्ट्रलाइज गरेर अझै तपाईँको ल के अरे नगरपालिकामा पनि प्रतिष्ठानहरू बनाइदिने ललित कलाको, जस्तो राम्रो लाग्छ। तपाईँको उसमा बर्दघाटमा प्रतिष्ठान बनाएर रहेछन् त्यहाँ ललित कला प्रज्ञा प्रतिष्ठान भनेर अस्ति ठ्याक्कै कुलपति भनेर त्यो नेम प्लेट हेर्दा खुसी लाग्यो क्या।
हाम्रो घनश्याम नेउपाने परिसर्मीजी,
तर हुन्छ, म त्यहाँ त्यो यही प्रदेशको सिलसिलामा त्यहाँ जाँदाखेरि हामीले पनि यहाँ त्यो आवाज उठाइरहेका छौँ। हुन त मुख्यमन्त्रीले अहिलेको उसमा हामी सम्बोधन गर्छौँ, अहिले हामीले ऐन कानुनहरू बनाउँछौँ जसरी पनि प्रतिष्ठानको भन्नुभएको छ। त्यो ललित कलाको बनाएर अनि हामीलाई के भने भाषा कला साहित्य र यो ललित कला सम्बन्धी पनि पढाइ भइदिए पार होइन। विद्यालयहरूमा सबै विद्यालयमा धेरै विद्यार्थीहरू इन्ट्रेस्टेड छ क्या अहिले कलामा। तपाईँ चित्रकला प्रतियोगिताहरू भयो भने विद्यार्थीहरूले बोलाउँदा हामी जान्छौँ, कति राम्रो बनाउँछन्, कति कलर यति राम्रो एक्रोलिक कलर खेलाउँछन्, वाटर कलर नभएर एक्रोलिक खेलाइरहेको छ बच्चाहरूले।
तर उनीहरू चाहिँ भोलि म यसबाट माथि जान्छु भन्ने ठाउँ कहाँ त भन्दाखेरि छैन कि। त्यही भएर त्यसको पढाइ हुनु पऱ्यो, कमसेकम ललित कलाको क्याम्पसहरू खोलिदिने होइन, काठमाडौँ मात्रै छ नि त ललित कला होइन, त्यही भएर त केन्द्रीकृत नभएर विकेन्द्रीकृत गराइदिनुहोस् भनेर हामीले अस्ति पनि ललित कला प्रज्ञा प्रतिष्ठानकै कुलपति उपकुलपतिहरू हामीहरू गएर मुख्यमन्त्रीलाई चाहिँ भनेछौँ कि ल के गर्नुहुन्छ हेर।
सरकारबाट केही सहयोग छैन स्थानीय प्रदेश केन्द्रबाट तपाईँहरूलाई?
स्थानीय त अब मैले पोलिटिकलतिर नजाऊँ भनेर, तर म ललित कला के अरे तिलोत्तमा कार्यपालिका सदस्य थिएँ। त्यतिखेर मैले 3टा चित्रकला कार्यशाला त्यहीँ गराएर अब तपाईँ नगरपालिका जानुभयो भने त्यहाँ त्यो तिलोत्तमा नगरपालिकाको 17वटै वार्डमा त्यहाँको मुख्य मुख्य के के छन् त्यहाँ पर्यटकीय स्थल, त्यो चित्रहरू त्यहाँ बनाएर राखिदिएछौँ होइन। त्यस्तै अरूहरूले पनि अरू अरू स्थानीय सरकारहरूले पनि छुट्याउने बजेट अहिले बुटोललाई पनि हामीले प्रेसर दिइरहेको छौँ। उहाँले होइन यसपटक गर्ने हो, मैले वाल पेन्ट गर्ने हो भन्नुभएको छ। गऱ्यो भने त राम्रै हुन्छ नि, नगर पनि सुन्दरीकरण।
अहिले काठमाडौँ उपत्यका, काठमाडौँको त सबै सहरभरि सहरको भित्ताहरू त रङ्ग्याइदिएछ नि त त्यहाँ कलाकृतिले, कलाकारहरूले पनि काम पाए, सहरको कला पनि देखियो।
हो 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 उहाँहरूले बजेट छुट्याउनु भयो, तर ललित कला प्रज्ञा प्रतिष्ठानले समन्वय गरिदिएछ कि त्यहाँ। त्यस्तै यहाँ पनि यो उहाँहरूले बजेट छुट्याएर यहाँ कस्तो छ नि, कहीँ कहीँ अब तपाईँहरूले देख्नुहुन्छ नि, कहिले कहिले त बाघहरू यस्तो बाघ बन्यो अरे भन्ने हास्यास्पद देखिन्छ। वाल पेन्ट तपाईँले यहीँ सडक विभागको अगाडिपट्टि हेर्नुहुन्छ त्यो बुद्धको चित्रहरू होइन। त्यो पैसा छुट्याएपछि जो पायो त्यसलाई दिनु हुँदैन कि, अब सबैले आफूलाई आर्टिस्ट सम्झिन्छ, सङ्गठनलाई दिने। सङ्गठनले के गर्छ भने रोजेर मान्छे पठाउँछ, सङ्गठनबाटै गरेको कामहरू राम्रो हुन्छ नि त, सङ्गठनले चिन्छ को कति क्यापेसिटीको छ भनेर। त्यहाँ कसलाई के इन्ट्रेस्ट आउँछ, जे मन लाग्यो त्यही बनाइदिन्छन् होइन। जस्तो काठमाडौँले के गरिदियो भन्दाखेरि ठ्याक्कै ललित कला प्रज्ञा प्रतिष्ठानलाई होइन, तपाईँ ललित कला विभागलाई समातिदिएपछि त त्यसै सुन्दरीकरण भइहाल्छ। त्यस्तो हुन्छ भन्ने मेरो विचार हो। तर अब उहाँहरूले पनि हामीले गएर झकझकाइदिने हो भनिरहेछौँ।
सङ्गठनबाट लाग्नुभयो होला नि त।
सङ्गठनबाटै हो, हामीले त चाहन्छौँ हाम्रो सङ्गठनबाटै काम गराउन होइन। हामीले सङ्गठनभित्र रहेर हामी गरेको परिश्रमहरू त जति रुपियाँ स्क्वायर फिट हो, जसले जति काम गर्छ त्यति पैसा लिन्छन् साथीहरूले। त्यसरी गर्ने भन्ने हाम्रो योजनै छ। हामीले त्यस्तै काम अस्ति भर्खरै त्यो तिलोत्तमाको बाहिरपट्टि पनि नगरपालिका बाहिर वालमा काम गरेछौँ नि।
बिचमा तपाईँहरूले सुरु गर्नुभयो थियो त IT park भनेर गराएको छ खेलाडीहरूको।
औ हामी 8-10 जना काठमाडौँको 2जना साथीहरूलाई बोलायो अनि हामी 8-10 जना मिल्यौँ होइन, त्यो गरिदियौँ, बाँकी पैसा हामीले आफै बाँडेर लियौँ।
काठमाडौँको बोलाउनु पर्ने बाध्यता किन हो? काठमाडौँको चाहिने भएर हो या के?
चाहिने होइन, त्यहाँ 1-2 जना साथीहरू हुनुहुन्छ, उहाँले हामीलाई राम्रै गाइड गर्नुहुन्छ। किनभने यो अलि जस्तो उहाँहरू केन्द्रबिन्दु हुन त उहाँहरू पनि यहीँको हो, परासीकै साथीहरू हो। उहाँ चाहिँ केन्द्रबिन्दुमा भएको हुँदाखेरि केही टेक्निकहरू, नयाँ टेक्निकहरू हुन्छ कि उहाँहरूसँग।
तपाईँहरू बिचमा कोटीहरूमा एकचोटि भित्तामा कला भन्ने अभियान सुरु गर्नुभएको थियो, कहाँ पुग्यो त कला, कहाँ हरायो?
त्यो पनि हो। त्यो हाम्रो उसले सुमित्राजीबाट हामीले सुरु गरिरहेछौँ। वाटर कलर हामीले यो शनिबार शनिबार गरिरहेको थियौँ कला यात्रा भनेर। अहिले यो बिचमा यो परदेशको कार्यक्रम भएपछि अलिक धेरै त्यहाँ बिजी भइयो, त्यहाँ अलिकति रोकिएछ, तर हामी गरिरहेछौँ त्यो त। अब अहिले
त्यसको लागि तपाईँहरूले के ठाउँ सिलेक्सन गर्नुहुन्छ कि कसैले बोलायो भने जानुहुन्छ?
यस्तो छ, तपाईँ सोधिरहेको कुरामा मैले के भन्छु भने हामीसँग एक्रोलिक पेन्ट कला रङ र क्यानभसको लागि ललित कला प्रज्ञा प्रतिष्ठानले जहिले पनि ओके भन्छ। हेर्नुहोस्, तपाईँहरू आउनुहोस्, क्यानभस लानुहोस्, कलर लानुहोस्, र खालि तपाईँले जहाँ काम गर्नुहुन्छ त्यो संस्थाले तपाईँलाई केही पारिश्रमिक व्यवहार दिनु पऱ्यो र खाना दिनु पऱ्यो, त्यति त गर्नु पऱ्यो नि संस्थाले भन्ने कुरा गर्नुहुन्छ कि, नत्र क्यानभस र कलर त एक उसले एकाडेमीले त लैजानु भनिरहेको छ त।
मलाई पेन्टिङ मनपर्ने भएर मेरो लोभ के हो भने सहरका भित्ताहरू मान्छेले पिसाब फेरेर भन्दा कलाले रङ्गियोस् भन्ने हो मेरो लोभ चाहिँ।
हजुर, तपाईँ जस्तै सबैको इच्छा चाहना जागरुक होस्।
तपाईँहरूको पनि झन् बढी लोभ होस् त्यसमा भन्ने हो।
जो चाहिँ मेन चाहिँ निर्णय गर्ने पक्षमा जो छ नि निर्णायक पक्षहरू होइन, स्थानीय सरकारहरूमा बसेको, प्रदेश सरकारमा बसेको मान्छेहरूमा त्यो कला सम्बन्धीको भाषा कला साहित्य भनेको त राष्ट्रको सम्पत्ति हो नि। बाहिर देशले कसरी कमाएको छ त? भाषा कला साहित्यबाटै त कमाएको छ नि। अनि संस्कार पनि त्यहीँभित्र सिर्जना हुन्छ।
सोच्नुहोस् त कस्तो हुन्थ्यो होला यो।
हेर्नुहोस्,
हामीले गुटकाले पेन्टिङ गर्न भन्दा तपाईँहरू जस्तो कलाकारले पेन्टिङ गरेको भित्ता कति राम्रो देखिन्थ्यो होला होइन?
त्यो हजुरहरूले यस्तै बोलाएर उहाँहरूलाई पनि कहिले कहिले बोलाएर भित्ता रङ्गाइदिनुहोस्, गुड्गा भने यो राम्रो हुन्छ भन्ने सन्देश पुऱ्याइदिनुहोस्, म त त्यही भन्छु।
होइन, हामी त सन्देश पुऱ्याइरहेछौँ, हामी आफ्नो ठाउँबाट काम गरिरहेछौँ, हुनपर्छ भन्ने हो।
बुझ्न त बुझ्नु भएको छ। म आफैलाई पनि कस्तो कस्तो लाग्छ कि म त किन स्थानीय सरकारमा बसेर बजेट बनाएँ होइन, धेरै ठाउँमा थाहा नभएर होला।
गुटखा सस्तो पर्ने भएर होला।
हाम्रो तिलोत्तमाले त गुटखा त ब्यान्ड गरेछ, अन्यत्र मलाई थाहा छ।
अनि हामी त तराईको सहरमा छौँ होइन, यहाँ त जहाँ कुना देख्यो जहाँ भित्ता देख्यो त्यहाँ त हाम्रो त पेन्टिङ गर्ने चलन छ नि मुखबाट।
हुन त त्यो पनि कला नै हो। अब त्यसलाई त्यो अमूर्त हिसाबले अब हेरिन्छ के अरे, त्यसको के भन्छ त्यो टेस्ट भन्दा पनि कलर हेर्ने हो हामीले त होइन, त्यसको टेस्टले भन्दा नि कलर के हो भन्ने मात्रै हेर्ने हो, त्यो हो।
बुझ्नु पर्यो।
तर वास्तवमा यहाँको आर्टिस्टहरू चाहिँ धेरै सजिलो राम्रो, जहाँ बोलाए पनि दुई छाक खाना दिनुहोस् अनि दिनको 2000को पारिश्रमिक दिए पनि तपाईँको भित्ता रङ्गाइदिनुहुन्छ, क्यानभसमा कलर बनाएर तपाईँको घरहरू सजाइदिनुहुन्छ। त्यतिसम्मको संस्थालाई गर्न चाहिँ इच्छुक हुनुहुन्छ कि। अस्ति देवदहमा पनि त भयो नि होइन, देवदहमा बनाएर त्यो उसमा राख्नुभएको छ त, त्यहाँ बौद्ध के अरे लुम्बिनीको शाखा छ नि त्यहाँ, लुम्बिनी विकास कोषको शाखा त्यहाँ राख्नुभएको रहेछ। अस्ति मैले हेर्दा मेरो पनि त्यहाँ देखेँ, खुसी लाग्यो। त त्यही भएर यहाँको साथीहरू त धेरै राम्रो सरल, जुनसुकै नगरपालिकाले बोलाएर क्यानभस र कलर पनि उहाँबाट पाइरहेका छौँ क्या हामीले। खालि तपाईँहरूले खाना खुवाउनुहोस्, नास्ता खुवाउनुहोस् 2 दिनको, र दिनको 2-2 हजारले 4000 दिनुहोस् भन्दा नि त्यो आँट नआउने भनेपछि त उहाँहरूले नबुझेरै होला कला भयो।
प्राथमिकतामा नपरेर होला कला।
अब प्राथमिकतामा अब त्यो नभएर उहाँहरूले के देख्नुहुन्छ भने मैले त त्यो देख्नुहुन्न, त्यो राम्रो हो गएको छु, तर अलिक पहिला गएको हजुर,
तपाईँ नुवाकोट जानुभएको छ है? त्यहाँ माथि घुम्तीबाट बुटोल बजार हेर्नुभएको छ?
हेरेको छु
क्यानभासको रूपमा बुटोल हेर्दा कस्तो लाग्छ त्यहाँ डाँडाबाट?
हजुर, धेरै राम्रो छ नि। अब तपाईँ यो हिल पार्कबाट त हाम्रो एउटा राम नेपालीले बनाउनु भएको छ नि त पहिला त्यतिखेरै, त्यो ल्यान्डस्केप भन्छ, ल्यान्डस्केप वहीँबाटै बनाउनु भएको छ, बनाउनुहुन्छ। यहाँ पनि छन् साथीहरू ल्यान्डस्केप हान्ने।
कहिले कहीँ हिँड्दा हिँड्दै फुर्छ यो ल्यान्डस्केप चाहिँ मेरो आर्टको लागि कहीँ काम लाग्छ, यो कहीँ मेरो यो विषय हुनसक्छ जस्तो लाग्छ?
विषय के हुन्छ भने मैले मेरै गाउँको पनि सुपौली गाउँको यहाँको साथीहरूलाई बोलाएर 15-20 जना भएर कोही यतातिर कोही यतातिर कोही कतातिर बनाएर सबै कलेक्सन राखिदिएछु घर। त्यो के हुन्छ भने तपाईँको अबको 4-5 वर्षपछि त त्यो मुहार चेन्ज हुन्छ नि त्यो गाउँको त, अनि त्यो मेरो गाउँ यस्तो थियो भन्ने कुरा त हराउँछ नि त। त्यहाँ ह्यान्ड पाइप चलाएर पानी खाएको भोलि त रहन्न, भोलि त धारामा जान्छ त्यो होइन, अनि त्यो चेन्ज हुन्छ। त्यही भएर तपाईँको बुटवलले पनि बेला बेलामा यहाँको स्थानीय सरकारहरूले होइन आफूसँग भएका पुराना संरचनाहरूको अहिलेबाट पेन्टिङहरू बनाउँदै राख्दै गऱ्यो भने त भोलि त त्यो त रहिराख्ने चिजहरू हो नि त होइन। हामीले बनाएको त तपाईँ 50, 60, 70 वर्षमा त केही पनि हुँदैन एक्रिलिक पेन्टहरूले बनाएको चित्रहरू। अब मैले त कहीँ कहीँ यस्तै कुरा हुँदाखेरि भन्छु कि राज्यलाई हामीलाई क्यानभस र कलर दिनुहोस् होइन, साँझ बिहान यसो खानासाना हाम्रो परिवारहरू पाल्ने मिसो मिलाइदिनुहोस्, हामीले बनाएको चित्र लगेर तपाईँले घरेलु उद्योगमा राख्नुहुन्छ कि कहाँ लगेर कलेक्सन गर्नुहुन्छ, राज्यले सब्सिडी दिएर कलेक्सन गर्नुहोस्, हामी मरेपछि पनि तपाईँहरूले बेच्नुहोस्, यति सस्तोमा हामी दिइरहेका छौँ त भनेको भनेको त छौँ हामीले।
हामीकोमा त लुम्बिनी पनि छ, अन्तर्राष्ट्रिय पर्यटकहरू आउने ठाउँ छ, त्यहाँ पनि त हामीले व्यापार गर्न सक्छौँ।
हो हो त, हो त, त्यही त, त्यो त त्यहाँ बिक्री केन्द्र चाहिँ राज्यले बनाउनु पऱ्यो कि होइन। उत्पादन गर्ने र बिक्री गर्ने मान्छेको एउटै कन्सेप्ट हुँदैन। उत्पादन गरेको चिजलाई बेच्ने त बिजनेस के अरे बिजनेस पपुलरिटी हो नि त, उसको क्षमता हो नि त बेच्ने भन्ने त।
बजारीकरण राज्यले गरिदिन पर्यो।
हो उसले हो त्यो बेच्ने मान्छेहरू अब यो हाम्रै भरमा परेर त हामीले उत्पादन गर्ने हामीले बेच्न त हामीसँग त्यो क्षमता त छैन नि त होइन। मान्छेले जस्तो गहुँ उत्पादन गर्नेले बेचेको भाउ र अनि किनेर लगेर अनि उसले हेर्नु त धनी भएर बसेको हुन्छ। किन यो कला क्षेत्रमा पनि त्यस्तो मान्छेहरू ननिस्किने, निस्किए हुन्थ्यो भन्ने हाम्रो इच्छा हो। राज्यले त्यो व्यवस्था गरिदियो भने त राम्रै हो नि त।
नयाँ पुस्ताहरू पढेर आइरहेछन् यही विषयमा, कस्तो लागिरहेको छ तपाईँलाई?
अब राम्रो छ, राम्रो छ। हामी त अहिलेको पुस्तालाई हेर्दाखेरि अब स्कुलहरूमा मैले हेर्छु क्या, त्यो एक्टिभ एकदम राम्रो छ क्या। जुन हिजो हामीले निर्णय गरेर त्यो स्टुडेन्टहरू आज टिचर भएछन्, टिचर भएर त्यो आफै त्यहाँ आर्ट क्लब भनेर कि स्कुलमा आर्ट क्लब भनेर गठन गरेर त्यो आर्ट सम्बन्धी त्यो भाइ बहिनीहरूले आफै त्यो बच्चाहरू कहाँबाट कुन कुनबाट लिएर आउने, लिएर आएर कम्पिटिसन गराउने अनि हामीलाई जजमेन्ट गर्न पठाउने, त्यो त्यस्तो खालको के एउटा कन्सेप्टहरू एकदमै इच्छा बढेको के। तर उहाँहरूको भविष्यको होइन निर्धारण गरिदिने कसले हो त? भोलि बिहान उहाँहरूले 12 क्लियर गरेपछि मूर्तितिर जान्छु, चित्रतिर जान्छु भन्दा त त्यो कहीँ पनि हुँदैन। अनि कि नर्समा जानु पऱ्यो, अनि त्यसपछि अरू के के छ त्यो दुई चारवटा मात्रै धेरै भुल्ने चलन छ नि त पढेपछि।
यो रहरले आएको जस्तो हुन्छ, पछि सोखको रूपमा मात्रै कलाकार भए जस्तो हुन्छ।
हो, अब त्यो आफूलाई इच्छा लागेको छ, भोलि त्यसको भविष्य छैन होइन। तर त्यही भएर मेन चाहिँ हुन त कला भनेको त सिर्जना भनेको त भोलि बिहान डक्टर इन्जिनियर होइन जुनसुकै माथि पढ्दाखेरि पनि त सिर्जना त चाहिन्छ, चित्र त कोर्नै पर्छ, डक्टर बन्दा पनि त चित्र त कोर्नुपर्छ नि त।
पऱ्यो।
अनि सिभिल इन्जिनियर, आर्किटेक्ट इन्जिनियर यी सबैले पनि त आखिर चित्र त कोर्नुपर्छ। चित्रमा म कोर्दैन भन्दा त कसैले पनि फुर्सद त पाउँदैन, कोर्नै पर्छ।
अहिले कति घन्टा व्यस्त रहनुहुन्छ?
म त 3:30-4 बजीतिर उठ्छु, बिहान एकछिन मर्निङ वाक हिँड्ने चलन छ, त्यसपछि 8-9 बजी खाना खान्छु अनि मेरो कार्यालय अफिसमा आउँछु, त्यहीँ बस्छु, त्यहीँबाट बिजनेस पनि गर्छु, त्यहीँबाट पेन्टिङ पनि बनाउँछु। अब कता कता बोलायो भने यसै जान्छु।
तपाईँको स्टाफहरूले हेर्छन् कि काम तपाईँ आफै हेर्नुहुन्छ?
म आफै हेर्छु। अहिले मेरो अहिले कस्तो छ भने मैले लिएको अचेल फोनबाटै सबै अर्डरहरू आउँछ के अरे, लिएको कामहरू अनि स्टाफहरूलाई पर्सेन्टेजको आधारबाट एउटा नियम बनाइएछ, त्यही विधिभित्र रहेर अब कलर उहाँहरूले कलर लिएर काम गर्ने कि मैले कलर दिएर काम गर्ने, त्यहीभित्र
तपाईँको आफ्नो वर्कसप छ, त्यहीँ बसेर काम गर्नुहुन्छ उहाँहरूले?
म त मेरो वर्कसपमा बसेर काम गर्छु।
कलरमै काम गर्नुहुन्छ तपाईँ, मूर्तिहरूतिर जानुभएको छैन,
म गएको छैन मूर्तितिर, मेरो किनभने त्यो पहिलेदेखिको विधामा परेन कि।
कलरमै हुनुहुन्छ। कुन कलर खेल्न मजा आउँछ तपाईँलाई?
म त पहिला हामीले ओइल पेन्ट खेलाउँथ्यौँ, ओइल पेन्ट चाहिँ मजाले काम गर्न पाइन्थ्यो। अहिले आएर एक्रोलिक खेलाइन्छ। एक्रोलिकमा के प्लस पोइन्ट के छ भने छिटो सुक्छ कि, छिटो सुक्दाखेरि पर्खिनु परेन, काम गरिराख्नु पाइयो, छिटो सुक्दै जान्छ नि त।
अनि यो रङले पनि केही बोल्छ? मलाई रातो मन पर्यो, सेतो मन पर्यो, निलो मन पर्यो, यसमा केही हुन्छ?
रङको यसो हो नि, रङ अन्तर्राष्ट्रिय भाषा हो के अरे होइन, रातो रङले क्रान्ति देखाउँछ होइन। अनि हामीले इमोसनल देखाउनु पऱ्यो भने हामीले रातै देखाउँछौँ नि, अनि विरोध देखाउनु पऱ्यो भने कालो देखाउँछौँ। अब सेतो पवित्रताको प्रतीक हो, डक्टरहरूले लाउँछन् होइन। यो साधु धेरैले हामी चोखो के मान्छेले बित्दाखेरि पनि सेतो लाउँछ नि, पवित्रताको पक्ष देखाउँछ त्यसले। त्यसपछि पहेँलोले चाहिँ मायाको होइन, मायाको पक्ष देखाउँछ। त्यसपछि हरियोले अब वातावरणीय पक्ष देखाउँछ। त्यसपछि के रह्यो, यिनै कलरहरू हो, आफ्नै एउटै भाषा हुन्छ। फेरि अन्तर्राष्ट्रियले पनि रातो खेलायो भने त्यही भाषा हुन्छ।
तपाईँ पेन्टिङ गर्दा कुनै त्यो विषय हेरेर त्यो रङहरू खेलाउनुहुन्छ कि तपाईँलाई बढी मनपर्ने कुन रङसँग बढी खेल्न मनपर्छ तपाईँलाई?
यस्तो हुन्छ। म त मैले चाहिँ भने नि अघि पनि तपाईँलाई, मैले कलर खेलाउँदाखेरि कुनै कस्तो थिम आउँछ होइन, त्यो हेरेर अब मैले बनाएको चराहरू, मैले प्रायः जसो धेरै चरा बनाउँछु, मलाई कुनै कुनै चरा मनपर्छ कि मैले चरा मेरो विषय रोज्दाखेरि आफ्नो आफ्नो एउटा एउटा विषय रोजिन्छ।
तपाईँको विषय चरा हो, तपाईँले चराबाट आफ्नो भावना प्रस्तुत गर्नुहुन्छ।
मैले चरा भनेपछि मलाई असाध्यै मनपर्ने भँगेराहरू, चराहरू मैले चाहिँ प्रायः जसो धेरै मलाई पूर्व मेचीदेखि पश्चिम महाकालीको आर्टिस्ट साथीहरूले चरा आर्टिस्ट नै भन्छन्, चरा नै मनपर्छ मलाई। किन भन्दाखेरि मलाई त्यो चराको दैनिकीहरू पनि राम्रो लाग्छ कि। अब दैनिकीहरू भन्नुपर्दा चराको संविधान छैन नि त होइन, तर तिनीहरू कति अनुशासित छन् हेर्नुहोस् त। साँझ छिटो खान्छन्, छिटै सुत्छन्, बिहान छिटै उठेका हुन्छन् होइन। संविधान भएकाहरू त रातभरि हल्लिएछन्, कराएछन्, झगडा गरेछन् होइन त। भनेपछि त मलाई त्यो मैले यो प्रदेशको उसमा पनि दुईवटा लभली बोर्ड बनाएको थिएँ, अनि मुख्यमन्त्रीजीले पनि सोध्नुभयो, बडा राम्रो, अनि तपाईँको फेसबुकमा हेर्छु चरा नै मन पराउनुहुन्छ। मलाई यिनीहरूको संविधान छैन, यिनीहरू कति अनुशासित छ, हाम्रो संविधान भएर पनि हामी अनुशासित छैनौँ, त्यही भएर यही लभली बर्ड नै मनपर्छ भनिदिएको, खुसी हुनुभयो, हाँस्नुभयो।
तपाईँको पछिल्लो पेन्टिङ पनि चरा हो।
चरा नै हो अहिले। पहिलाको एउटा चाहिँ मेरो ऊ थियो, बुढो चरालाई चाहिँ बच्चाले दाना खुवाएको थियो कि, किनभने त्यो बुढो चरा हल्लिरहेको हुन्छ, बुढो भएर आफूले दाना खान सक्दैन, अनि बच्चाले खुवाउँछ कि। अनि त्यसमा एउटा ब्याकग्राउन्डमा ऊ पनि थियो, त्यो मैले सुनेको थिएँ भिडियोमा कि इन्जिनियर डक्टर पढेको छोराहरूले पनि त्यो बुढो भएको बाबुआमालाई रेस्पेक्ट गर्दैन, तर एउटा चरालाई चाहिँ रेस्पेक्ट गर्छ भनेको थियो। त्यो मलाई टच गरेको थियो, त्यो मैले बनाएको त्यो पोहोर साल राष्ट्रिय स्तरकै प्रदर्शनी पनि सहभागी भएको थियो। त्यो मेरो आफ्नो भावना थियो, किनभने यो नयाँ जेनेरेसनले त होइन बाबाआमालाई मुखमा दाना हाल्छन् भन्न त परै जाओस्, तिनीहरूलाई एउटा टच होस् भनेर मैले आफूले आफ्नो फिलिङ चाहिँ देखाइदिएको।
यो आधुनिक कलाले तपाईँहरूले गर्ने परम्परागत कला छन्, एकदम परम्परागत त नभनौँ होइन, तपाईँहरूको कला त अब एक किसिमको यो साइनबोर्ड आर्टबाट आएको निर्वाहमुखी खालको कला भनौँ होइन।
त्यो लोककलाहरू,
लोक कलामा पनि अब लोक कला पनि अब लोप हुन लागिसक्यो कला, अब डिजिटलले तपाईँहरूलाई धक्का त दिइरहेछ।
लोककला अब यसो हो कि जो जुन क्षेत्रमा हुन्छ त्यसले त्यही नै प्रगति उन्नति देखिरहेको हुन्छ होइन। अनि अर्को क्षेत्रको मान्छेले अर्को जस्तो लोककला छ नि, लोककला अब यो पूर्वतिर मिथिलावासीहरूले चाहिँ प्रशस्तै त्यहाँ यो राष्ट्रिय स्तरको प्रदर्शनीमा आउँदाखेरि मिथिला कलाहरू थुप्रै बेच्छन्। त्यो बुझेको मान्छेहरूले त्यो पुरानो कलाहरू चाहिँ किनेर लाने चलन छ कि। मिथिला कला भनेको त्यो त्यसमा सिँगारिनी हुँदैन कि, जे यथोचित हो त्यही नै बनाउँछन् कि त्यहाँ। त्यो पहिला पहिला हातमा के अरे घर घरमा यसरी डाम लगाउने होइन, घोडाहरू बनाउने, घोडा भनेर राम्रो घोडा हुँदैन होइन, त्यो एउटा भाषिक रूपबाट बोल्छ नि, त्यसलाई लोककला भन्छ। लोककलाहरू पनि प्रशस्तै बिक्छ काठमाडौँमा। त्यो किनभने त्यो अरू देशको मान्छेहरूले यो देशको कल्चर के हो त, आर्टको कल्चर भनेर त्यसरी किन्ने चलन छ कि।
यहाँ हामीकोमा पनि त थारू कम्युनिटीले तराईमा घर घरमा त चित्रहरू गराउने चलन थियो, त्यो त हराउँदै गएको छ नि, त्यसलाई पनि हामीले व्यावसायिकरण गर्न सक्थ्यौँ होला, तपाईँहरूले त्यसलाई बाहिर ल्याउन सक्नुहुन्थ्यो होला।
होइन, त्यो अहिले पनि प्रदर्शनीमा आएको थियो। यताबाट यो तपाईँको मर्चवार क्षेत्रतिरको, यो तौलियावा क्षेत्रको एउटा ग्रुपै आएको थियो, 16 जनाको एउटा टिमै आएर यहाँ यङ यङ थिए, यङ केटा
अनि हामी लुम्बिनी आयो, रूप मिथिला कला भयो होइन, जनकपुर गयो भने त पाइन्छ, यहाँ आयो भने हाम्रो आर्ट खै भनेर खोज्यो भने त तिनीहरूको लागि दिन सजिलो हुन्छ होला।
होइन मिथिला भनेर हो छ, अहिले यो सम्पर्कमै छन्। अस्ति उपमेयरजीले पनि मन पराएर त्यहाँ लोककलाई मन पराएर लानुभयो। त्यो उसको के अरे स्वस्तिक बनाएको, एउटा ओम बनाएको, यिनीहरूले राम्रो राम्रो बनाउँछन्, यो क्षेत्रमा छन्, उनीहरूले त्यही नै उत्पादन गरिरहेछ। त्यो लोककलाहरू पनि छ।
सरलाई यो कलाको हिसाबले यो सहरलाई के योगदान दिने अझै रहर छ, के कुनै योगदान दिन बाँकी छ जस्तो लाग्छ, के छ?
हामी त यहाँको सङ्घ संस्थाहरूले, स्थानीय सरकारहरूले होइन, हामी ललित कलासँग आबद्ध छौँ, केन्द्रमा हाम्रो नजिक टच छ। कुलपति उपकुलपतिज्यूहरूले पनि राम्रो काम गर्नुभएको छ। उहाँहरूले पनि पहिला राष्ट्रिय स्तरमा गर्नुहुन्थ्यो भने अहिले परदेशी स्तरको सम्मको प्रदर्शनीहरू गरिराख्नु भएको छ। उहाँहरूले जहिले पनि हामीलाई के भन्नुहुन्छ भने तपाईँहरूलाई क्यानभास र कलर लानुहोस् भन्नुभएको छ। तर हामीले यहाँ सङ्घ संस्थालाई त्यही भन्छौँ कि होइन, यसलाई सिँगार्नलाई, यो ठाउँ हामी सिँगार्न चाहन्छौँ कि यहाँको लगभग हामी 30-35 जना त अपडेट छौँ कि हामीले हाम्रो समय आफ्नो पेसा व्यवसायमा लागेर पनि महिनामा 2 दिन 1 दिन निकाल्न सक्छौँ। 2 दिन निकालेर एउटा संस्थालाई सिँगारिदिन सक्छौँ कि। जस्तो नेवा पुच्छाले पनि एकपटक हामीलाई चान्स दियो, त्यहाँ उहाँहरू अहिले गयो भने त उहाँहरूको कोठाहरू सबै होइन। त्यस्तै यहाँ नगरपालिकाले गरोस्, यहाँको सङ्घ संस्थाले गरोस् होइन, यहाँको मन्दिर गुम्बा सबैले गरून्, हामी चाहिँ तयार छौँ। हामी सिँगारिदिन चाहन्छौँ, बुटवललाई रूपन्देही नै सिँगार्न तयार छौँ हामी त।
सरको सदिच्छा पूर्ण होस् र सहर कलाले सिँगारियोस्, शुभकामना।
हजुर हजुर, धन्यवाद।
र आजको गफ गाफको लागि पनि धन्यवाद सर। यो कुराकानी हुँदै गर्छ, फेरि फेरि पनि गफ गर्नेछौँ हामीले।
हजुर, धेरै धेरै धन्यवाद होइन, हामी जस्तै कलाकारहरूलाई बोलाएर हाम्रो कथा व्यथा यसरी झल्काइदिनु भयो होइन, त्यसको लागि धेरै धेरै यो सङ्गठनलाई धन्यवाद दिन चाहन्छु। नमस्ते।